यहाँ सम्पूर्णमा राधे राधे। खाना पकाउँदै हुनुहुन्छ, यी कुरामा ख्याल गर्नु भएन भने तपाईको खाना एक किसिमले विषय बराबर हो भन्दा फरकै पर्दैन। कसरी खाना त मैले कस्तो मिठो पकाएको छु, सामग्रीहरू ल्याएको छु, सब चिजहरू मिलाएको छु, कसरी विष हुन्छ गुरु भनेर तपाईले मनमा सोचिसक्नुभयो। अब तपाईलाई खाना सम्बन्धी केही नियमहरू बताउनु पर्ने भयो। तपाईको मनमा आएको प्रश्न, खाना कसरी बनाउने, हाम्रो शास्त्रले, वैज्ञानिकहरूले, गुरु महात्मा सज्जनहरूले कसरी खानाको वर्णन गरेका छन्, यसको विषयमा जानकारी दिनका लागि आजको यो बसाई प्रयोग गर्छु। भक्त महानुभावहरू, विशेष गरेर अन्नलाई शास्त्रले ब्रह्म भनेको छ। शब्द ब्रह्म, अन्न ब्रह्म, शब्द पनि ब्रह्म हो, अन्न पनि ब्रह्म हो। शिवपुराणले, अन्य अन्य पुराणहरूले त अन्न महादान भनेका छन्। दानमा सबैभन्दा ठुलो दान भोकालाई भोजन खुवाउनु अनि नाङ्गालाई कपडा लगाइदिनु, यो सबैभन्दा ठुलो दान हो भनेको छ। हेर्नुहोस्, अब भोजनमा पकाएको कुरालाई विष हुन्छ भनेर सुरु गर्नु भएको छ नि त हजुरले भन्ने तपाईँका मनमा आइरहेको छ। मैले कुरा गरिरहेको छु अन्न ब्रह्मको, नातिनुहोस्। अब अन्न भोजनलाई, अन्नलाई साग सब्जी दाल रोटी पुडी तपाईँले जे जे खाने गर्नुभएको छ त्यसलाई कसरी अमृतमय बनाउने हो, कसरी त्यसलाई अमृत भोग गर्ने हो, कसरी त्यसलाई विषबाट मुक्त गराउने हो भन्ने कुराहरू यो भिडियोबाट तपाईँले छर्लङ्गै हुनुहुन्छ। अन्न ब्रह्म हो। अन्न बिना हाम्रो शरीर, हाम्रो प्राण, हाम्रो धर्म, कर्म, सेवा, राजनीति, डाक्टर, पाइलट, इन्जिनियर, किसान केही कोही पनि बस्दैन। त्यसो भएर सबैभन्दा ठुलो के रहेछ? अन्न रहेछ। अन्न फ्याँक्नु हुँदैन, प्रसाद सम्झेर यसलाई खानुपर्छ, नभए यसको दुरुपयोग गर्नु हुँदैन भनेर तपाईँले धेरै भिडियोमा भनेको छु, तपाईँहरूले सुनिरहनु भएको छ। भोजन बनाउने बेलामा, खाना बनाउने बेलामा तपाईँको विचार दूषित आयो भने त्यसले, त्यो विचारले अन्नमा गएर, सागसब्जीमा गएर, तपाईँको रोटी पुडी दालमा गएर असर पार्ने भएको हुनाले त्यसलाई विष तुल्य बनाइदिन्छ। खाना त तपाईँले अन्नै खानुभएको देखिन्छ, तर त्यसको असर, त्यसले दिने त्यस किसिमको प्रतिक्रिया, त्यसबाट आएका ती विभिन्न तत्त्वहरूले हाम्रो शरीरमा गर्ने रियाक्सन, त्यसले ठुलो असर गर्दछ। अब हेर्नुहोस्, सबैभन्दा पहिला खाना पकाउने नियमहरूमा अब पहिला पहिला त हामी चुलो बालेर, प्रत्येक दिन चुलो लिपेर, सबै प्रयोग गरिएका सामग्रीहरूलाई पखालेर, माझेर, साबुन त्यो खरानीहरू प्रयोग गरेर, माटो लगाएर, अनि माटोकै गाईको गोबर र माटोले चुलो लिपेर भोजन बनाइन्थ्यो। अहिले पनि त्यो कता कता गाउँहरूमा देख्न पाइन्छ। त्यो गइसक्यो, गाउँहरूमा पनि त्यो चलन हटिसकेको छ। अब त उभिएर अनि र्याकमा, ग्यासमा हाम्रो चलन आयो। हामी त्योभन्दा अब विकल्प छँदै छैन। अब यसलाई पनि त व्यवस्थित गर्न सकिएला, यसलाई पनि त व्यवस्थित गर्न सकियो भने अमृत भोग बन्छ, यो त विष बन्दैन। अब यसलाई व्यवस्थित गर्ने तरिका के हो? पहिला नम्बरमा पूर्वतिर या उत्तरतिर मात्र तपाईँले भोजन बनाउने बेलामा फर्कन पर्छ। दक्षिण दिशातिर फर्किने भनेको कुरा एउटै श्राद्ध गर्दा हो। अरू बेला तपाईँले दक्षिण दिशातिर फर्केर प्रयोग गर्ने, खाना बनाउने, खाने केही गर्नै पाउनुहुन्न। सुत्ने बेलामा निसिरान लिन पाउनुहुन्छ, नभए दक्षिण दिशातिर तपाईँले फर्कन पाउनुहुन्न। अब के गर्नुहुन्छ त्यो एउटा चाहिँ तपाईँले ख्याल गर्नुहोस्। दोस्रो नम्बरमा भोजन बनाउँदा मैले यो अन्न बनाउँदै गराउँदा, पकाउँदै गर्दा मैले भगवतमय तत्त्व बनाउँदैछु। मेरा परिवारलाई, मेरो श्रीमानलाई, मेरी श्रीमतीलाई, मेरो बच्चालाई, मेरी बुहारीलाई, मेरो परिवारलाई मैले यो खुवाउँछु।
त्यसबाट भएको ऊर्जाले उनीहरू सामाजिक र धार्मिक किसिमको सेवा गर्न सक्छन्, त्यसले ऊर्जा दिन्छ, शक्ति दिन्छ भन्ने भाव तपाईँले दिमागबाट नै ल्याउनुपर्छ, मनबाट नै ल्याउनुपर्छ। अब यतातिर मोबाइल चलाइराखिया छ, उतातिर हजुरको दुध उम्लिराखिया छ, यतातिर एउटा काम गरिराखिया छ, उतातिर बसालेर डढिराखिया छ, सिट्टीले कुकरले लगभग 50 चोटि सिटी हानिसकेका छ, 15 पटक सिटी हानिसकेका छ, डढ्दै गएको छ। त्यो किसिमको भावमा के शुद्ध अमृत बन्ला, के अमृत भोग बन्ला, के तपाईँले खाएका चिजले तपाईँलाई त्यो ऊर्जा देला? दिँदैन। यसैलाई हो मैले भनेको विष। अब तपाईँलाई भोक त एकछिनका लागि मेटाइदेला, तर मनको भोक, दिमागलाई चाहिने त्यस किसिमको भोक, शरीरको ऊर्जालाई चाहिने भोक यो अन्नले मेटाउन्न भक्त। त्यसो भएका हुनाले अब तपाईँले यो भोजनलाई व्यवस्थित गर्नका लागि, भोजनलाई अमृतमय बनाउनका लागि, त्यसबाट ऊर्जा आउनका लागि केवल अन्न अन्न मात्र होइन, यो त अमृत हो, ऊर्जा हो, शरीरलाई चाहिने त्यस किसिमको सब कुछ हो भन्नका लागि तपाईँले सकारात्मक भाइब खाना बनाउने बेलामा ल्याउनै पर्छ। त्यसले ठुलो असर गरेको हुन्छ। र खाना पस्किने बेलामा पनि शुद्ध भावले नमिठो नबोलेर, हाँसेर, खुसी भएर, धेरै आँसु, धेरै त्यस किसिमको खुसी, धेरै हाँसो पनि ठिक छैन, धेरै आँसु पनि ठिक छैन, बिचमा रहेर धेरै पीडामा पनि भोजन बनाउनु हुँदैन, धेरै उम्लिएर उछल्लिएर पनि भोजन बनाउन निषिद्ध गरिएको छ। अब अन्य कुराहरू त तपाईँले एउटा सामान्य एउटा होटेलमा गए पनि देख्न पाउनुहुन्छ, रौँ पर्नु हुँदैन अन्नमा, त्यसले विष बनाइदिन्छ। त्यसो भएर होटेलवालाहरूले पनि अब टाउकोमा त्यो एक किसिमको क्याप लगाउँछन्। अब नङहरू कस्ता छन्, नङहरू बढी पाल्ने गर्नुभएको छ, त्यहाँको फोहोरले चाहिँ तपाईँको अन्नलाई असर पर्छ। त्यस कारणले नङ पनि पर्नु भएन, नङको फोहोर पनि पर्नु भएन। र हातलाई कसरी तपाईँले प्रयोग गर्नुभएको छ भन्ने कुराले असर गर्छ। खाना बनाउँदै हुनुहुन्छ, विभिन्न अङ्गहरूलाई कनाइरहनु भएको छ, गोप्य अङ्गमातिर हात लगिरहनु भएको छ, टाउकोतिर हात लगिरहनु भएको छ, कानमा कनाइरहनु भएको छ, कति कति बेला जिउरोमा पनि हात लाग्नुहुन्छ। यी कुराहरूले पनि असर पार्छ। तपाईँलाई सामान्य लाग्ला, तर यो महत्त्वपूर्ण कुरा छ। जानेको भए तपाईँलाई दोहोरियो केही भएन, नजानेको भए सिक्नुहुन्छ, नातिनुहोस्। अब भोजन बनाउँदा यी कुराहरू तपाईँले ख्याल गरेपछि अब रङ पर्ने कुरा, नङ पर्ने कुरा, दाँत पर्ने कुरा, हड्डीहरू पर्ने कुराहरू, यी सब चिजबाट तपाईँ मुक्त भएपछि भोजन अमृतमय बन्छ। भगवान ठाकुरजीलाई टक्क लगाएर भोग लगायो, घन्टी बजाएर आफूले पायो, यो अमृतमय बन्छ। अब पाउने विषयमा पनि, खाने विषयमा पनि धेरै शास्त्रले निर्देशन गरेको छ। कपडाहरू हल्का किसिमका लगाउन भनेको छ खानाका लागि। त्यसो भएर हाम्रा पूर्वजहरूले धोती बाँध्थे, धोती लगाउँथे, हल्का किसिमका कपडाहरू, किन भन्दा टाइट टाइट प्यान्टहरू लगाएर, टाइट टाइट तपाईँहरूले माथिका कपडाहरू लगाएर खाना बस्नुभयो भने कस्तो अवस्था हुन्छ, कति पीडा तपाईँलाई, कति अड फिल हुन्छ, त्यो त तपाईँहरूले नै बुझ्नुभएको छ। अब खुट्टामा चप्पल जुत्ताहरू लगाएर खाने गर्नुभएको छ भने पनि जुत्ता चप्पलसँग सरोकार होइन, तपाईँले टेकेको ठाउँसँग सरोकार छ। तपाईँले कहाँ कहाँ टेकेर आउनुभयो केही ग्यारेन्टी छ? कसैले थुकिया होला, थुकमा पनि अब त्यो किसिमको क्षयरोगहरू, टिबी भएकोले थुकिदिएको भए, अनि तपाईँको जुत्तासँग सँगै भान्सा आएको भए तपाईँलाई के हुन्छ? ख्याल गर्नुभएको छ यस्ता कुरा। त्यसो भएर जुत्ता चप्पल खोलेरै तपाईँले सादा भएर खानुपर्छ, उभिएर खानु हुँदैन, देब्रे हात प्रयोग गरेर खानु हुँदैन, देब्रे हातले अनि पानी पिउन पनि हुँदैन। अब अपवादमा कसै कसैलाई दाहिने हातै छैन, समस्यै पऱ्यो भने त देब्रे हात पनि प्रयोग गर्नै पर्यो। र यदि भोजनलाई अमृत नै बनाउनु छ भने एउटा तुलसीको पत्ता, हरियो तुलसीको पत्ता छोडेरै खानुहोस्, त्यसले भोजन अमृतमय बनाउँछ। तुलसीमा अक्सिजन हुन्छ। आधुनिक र वैज्ञानिक भाषामा भनिदिने हो भने, अब धार्मिक किसिमले भन्ने हो भने स्वयं ठाकुरजीलाई, मेरो परब्रह्म परमात्मा कृष्णलाई भोग लाग्छ। तपाईको अमृत त्यही हो, त अमृत भोजन हो। त भक्त महानुभावहरू, यी कुराहरूमा तपाईहरूले ख्याल गर्नुभयो भने अब भोजन भोजन मात्र नभएर भोजन अमृत बन्छ। त्यसले तपाईलाई पनि अमृत तुल्य बनाउँछ र सारा परिवारलाई पनि अमृतमय बनाउँछ। त्यसबाट छुट्टै भाइब उत्पन्न हुन्छ। त्यसले तपाईको जीवन र तपाईको परिवारको जीवन उज्ज्वलमय हुन्छ। अब यसका केही बाँकी अंशहरू अर्को भिडियोमा भन्ने नै छु। तपाईहरूलाई भिडियो लामो हुन्छ भनेर यो कुराहरूलाई यहीँ बिट मार्दैछु। यहाँहरू सबैको जय होस्। ओम।